नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालबाट दीपक आचार्यको नमस्कार। कार्यक्रम साझा नेपाल हामीले विविध विषयमा छलफल गर्दै यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। साझा नेपाल कार्यक्रममा आज हामी वातावरण संरक्षणको कुरालाई अलिकति बढी जोड दिन गइरहेका छौँ र विशेष गरेर वातावरण संरक्षणलाई स्कुल क्लबहरूसँग जोड्ने कुरा र विद्यालय तहदेखि नै बालबालिकाहरूलाई, विद्यार्थीलाई, युवाहरूलाई कसरी वातावरण संरक्षणमा जोडेर लान सकिन्छ भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। र आज हाम्रो छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ 3 दशकदेखि वातावरण संरक्षणको क्षेत्रमा लागिरहनु भएको, वातावरण संरक्षणको अभियान गरिरहेको संस्था वातावरण संरक्षण शिविर एक्काका कार्यकारी निर्देशक योगेन्द्र चित्रकार। योगेन्द्रजी, यहाँलाई स्वागत छ हाम्रो सीआईएनको यो साझा नेपाल कार्यक्रममा।
धन्यवाद।
हजुर, तपाईँ लामो समय वातावरण संरक्षणको क्षेत्रमा लागिरहनु भएको छ। एक्काको साथै आइयुसिएनमा अनि यो युएन ग्लोबल कम्प्याक्ट लगायतका विभिन्न सङ्घ संस्थामा आबद्ध भएर वातावरण संरक्षणको क्षेत्रमा जुटिरहँदाखेरि हाम्रो वातावरण संरक्षणको अभियान, चेतना अभिवृद्धिको अभियान कतिको सफलताको दिशामा गइरहेको छ, तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ?
अब नेपालको कन्टेक्समा जुन किसिमले हामीले वातावरणको कुराहरू गर्दाखेरि एक्का र एक्काले जुन आयुसिएनसँग मिलेर काम गर्दाखेरि हामीले वातावरण संरक्षण सम्बन्धी यो वातावरण शिक्षालाई अगाडि बढाउनको लागि विभिन्न प्रयासहरू सुरुवातदेखि नै गर्दै आएँ। जसअनुसार त्यो अनुभवलाई राख्दाखेरि आज जुन किसिमले युवाहरूले वातावरण सम्बन्धी काम गर्ने र वातावरण विषयलाई लिएर अगाडि बढ्दाखेरि त्यसलाई पेसागत रूपमा लगेको देख्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ राम्रै भएको जस्तो अनुभव हुन्छ। र साथसाथै विभिन्न नयाँ चुनौतीहरू पनि वातावरणमा हामीले कुरा गर्दाखेरि आउँदै गरेको हामीलाई सबैलाई थाहा नै छ। र त्यस सिलसिलामा यो जुन किसिमको अनुभव छ त्यसलाई अहिले समुदायमा लगेर विद्यालय थ्रु हामीले समुदायमा काम गर्दाखेरि त्यो च्यालेन्ज र सँगसँगै विभिन्न अभ्यासहरू हामीले अगाडि बढाउँदाखेरि केही प्रगति भएको छ भने केही चाहिँ हामीमा अझ पनि विभिन्न किसिमको चुनौतीहरू अगाडि बढेको चाहिँ हामीले अनुभव गरिरहेको छौँ।
हजुर, अब एक्काको सुरुवात हुँदाखेरिको समयभन्दा आज अब भनौँ न काठमाडौँ उपत्यका लगायत हाम्रा देशका विभिन्न क्षेत्रमा जुन सहरीकरण हुँदै गयो त्यो सँगै वातावरणका चुनौतीहरू थपिएका छन् होइन। त्यो चुनौतीको सामना गर्नको लागि र यसलाई चाहिँ अब यो एसडिजीसँग जोडेर हेर्दाखेरि पनि दिगो रूपमा त्यसको व्यवस्थापन गर्नको लागि वातावरणमा उठेका समस्याहरूलाई होइन, वातावरण संरक्षणको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ, विशेष गरेर विद्यालय तहदेखि नै होइन, कसरी अगाडि बढ्दा राम्रो होला?
विद्यालयको कुरा गर्दाखेरि विद्यालय अब हामीले उपत्यकाको मात्र होइन, अब विभिन्न रुरल एरियाको विद्यालयहरूलाई पनि हामीले समेट्नुपर्छ। अब त्यस्तो कन्टेक्समा जस्तो काठमाडौँमा हामीले 1997तिर यो विद्यालय वातावरणको कामहरू गर्नुको साथै यो बागमती संरक्षण, बागमती विष्णु संरक्षणको अभियान सञ्चालन गर्दाखेरि जुन अवस्था थियो आज हेर्ने हो भने धेरै परिवर्तन भएको छ। त्यसमा त्यो परिवर्तनमा विद्यालय, समुदाय र युवाहरूको ठुलो हात छ र त्यो सिकाइमा एकाको ठुलो भूमिका पनि छ र एकाबाट धेरैले त्यो अभियानमा भाग लिएर त्यो अभियानलाई अगाडि बढाउँदै लग्दाखेरि काठमाडौँ उपत्यकाको वातावरणमा ठुलो उपलब्धि भएको हामीले महसुस गरेका छौँ। त्यसै भन्दै गर्दाखेरि अब काठमाडौँमा चुनौती पनि थप्दै गएको छ, किनभने यो 97 पछि जुन किसिमको माओवादीको द्वन्द्वकालीन अवस्थामा जुन किसिमले माइग्रेटेड मान्छेहरू धेरै आइपुग्यो, त्यसले गर्दाखेरि त्यो जनसङ्ख्या वृद्धि सँगसँगै विभिन्न वातावरणीय चुनौतीहरू पनि बढ्दै गएको अब त्यो चुनौती आफ्नो ठाउँमा छ। अब अर्को कुरो त्यो चुनौतीलाई सामना गराउनको लागि जुन किसिमले हामीले जुन शक्तिलाई तयार पार्नुपर्ने त्यो अनुसार चाहिँ नि काठमाडौँ उपत्यकामा र अरू विभिन्न ठाउँमा चाहिँ नि त्यो समुदायहरू पनि तयार गर्दै गएको पनि हामीले पाएँ र त्यो उपलब्धि पनि भएको जस्तो मलाई लाग्छ।
हजुर, अब यो तपाईँहरूले दिगो विकासका लागि शिक्षा भन्ने नाराका साथ जुन स्कुल क्लबहरूको राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, यो सम्मेलनको बारेमा अलिकति बताइदिनुहोस् न, के उद्देश्यले हुँदैछ?
एकाले विभिन्न समयमा यो बाल क्लब सम्मेलनहरू हामीले गर्दै आएका छौँ र मुख्यतया हाम्रा भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिने हिसाबले हामीले चाहिँ कार्यक्रमहरू गर्दै आएँ, जसअनुसार उनीहरूले गरिआएका कामहरूलाई कसरी प्रस्तुत गर्ने र आफूले जानेका बुझेका कुराहरू अरूसम्म प्रस्तुत गर्नुको साथै आफूले भोगेका चुनौतीहरूलाई पनि थाहा दिनको लागि र अरूले गरेका राम्रा कामहरू सिक्नको लागि पनि त्यो प्लेटफर्म एउटा भयो। र त्यही सिलसिलामा यो स्कुलका क्लबहरूको महत्त्व बुझाउनको लागि हामीले विभिन्न स्कुल विद्यालयका सरोकारवालाहरूलाई पनि हामी त्यो बाल क्लब सम्मेलनमा हामी बोलाउँछौँ, यो स्कुल क्लबको सम्मेलनमा, ताकि उहाँहरूलाई पनि थाहा होस् कि त्यो बाल क्लबको महत्त्व के हो, होइन। यो स्कुलमा क्लब राख्नु मात्रै एउटा होइन कि त्यसबाट चाहिँ हामीले के कस्ता फाइदाहरू पनि लिन सक्छ र स्कुल व्यवस्थापनमा यसले कस्तो ठुलो भूमिका खेल्छ, साथसाथै त्यो यो स्कुल क्लबले चाहिँ समुदायमा के कस्ता सहयोगहरू गर्न सक्छ, के कस्ता परिवर्तनहरू गर्न सक्छ भन्ने एउटा उदाहरणहरू पनि देखाउन सकोस् र देख्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र त्यसमा हाम्रो कोसिस चाहिँ यो उपत्यकाका विद्यालयहरू मात्र होइन कि यो विगत ठाउँका हाम्रा विद्यालयहरूलाई पनि एउटा अपर्च्युनिटी दिने हिसाबले हामीले चाहिँ यो सम्मेलनहरू गर्छौँ, जसमा चाहिँ हामी काठमाडौँ उपत्यका कहिले नछिरेका भाइ बहिनीहरू, इभन व्यवस्थापन समितिका सदस्यहरूलाई पनि हामी यहाँ बोलाएर विद्यालय वातावरण कस्तो हुनुपर्छ र विद्यालयमा यस्ता क्लबहरूको आवश्यकता किन छ र त्यस बाल क्लबले चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ विद्यालय व्यवस्थापनको लागि सहयोग पुर्याउन सक्छ र भएको विद्यालयमा कसरी चाहिँ उदाहरणीय एउटा विद्यालय बन्न सकेको छ, त्यस्ता सबै इक्जाम्पलहरू चाहिँ हामीले देखाउने कोसिस गर्छौँ। र त्यो सँगसँगै नेपालको कन्टेक्समा अहिले विद्यालयको र शिक्षाको हिसाबले कुन किसिमको विषयवस्तुलाई चाहिँ हामीले यो परिवर्तन समयमा बुझ्नुपर्छ र ग्लोबल एजुकेसनमा कस्तो किसिमको चाहिँ तयारी भइरहेको छ र हामी कुन किसिमले तयारी हुनुपर्छ र वातावरणीय चुनौतीको हिसाबले पनि हामीले कुन किसिमको भूमिका खेल्न सक्छ र यो सिकाइ र बुझाइलाई कसरी चाहिँ समुदायसम्म पुर्याउने भन्ने एउटा वातावरण चाहिँ हामी तयार पार्छौँ र त्यो सिकाइलाई चाहिँ उहाँहरू लिएर जाँदाखेरि आफूले काम गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामी काम गर्छौँ।
हजुर, अब यो सम्मेलनमा आउँदाखेरि उहाँहरूको सहभागिता त्यहाँ गर्ने 4-5 दिनको समय व्यतीत गर्दाखेरि उहाँहरूमा नेतृत्व विकास चाहिँ कस्तो हुन्छ? योभन्दा अगाडिको सम्मेलनबाट कस्ता प्रतिफलहरू तपाईँले पाउनु भएको छ?
सबभन्दा ठुलो कुरो चाहिँ हामीले चाहिँ ती भाइ बहिनीहरूमा ठुलो कन्फिडेन्स डेभलप भएको हामी देख्छौँ र त्यो कन्फिडेन्स चाहिँ उनीहरूले त्यो लिएर जाँदा एउटा चाहिँ उनीहरूको जुन सिकाइ छ त्यो सिकाइले नै उनीहरूलाई चाहिँ एक स्टेप अगाडि बढाइसकेको हुन्छ। दोस्रो, उनीहरूले जे सिकाएको छ त्यो सिकाइलाई चाहिँ आफ्नो स्कुलमा र आफ्नो समुदायमा त्यो सिकेका कुराहरूलाई अगाडि बढाउँदाखेरि र त्यसमा सहयोगको लागि हामीले विद्यालय क्लबका संरक्षक र अनि यो स्कुल म्यानेजमेन्ट कमिटीका सदस्यहरूलाई पनि हामी समावेश गर्छौँ, जसले गर्दाखेरि ती भाइ बहिनीहरूलाई चाहिँ नि उनीहरूले सिकेका कामहरूलाई चाहिँ नि विद्यालय र समुदायमा काम गर्न सहज होस् भन्ने हिसाबले हामी राख्छौँ र त्यो लिडरसिप एउटा भयो। दोस्रो, उनीहरूबाट जे आफ्नो गाउँठाउँमा देखेका कुरा, आफ्नो विद्यालयमा देखेको कुरो जुन सीमित थियो त्यो सीमितताबाट चाहिँ बाहिर आउन सक्ने भयो, होइन। यो आउट अफ बक्सको कुरा पनि आयो। अनि अरू विद्यालयहरूको जुन क्लबहरू छन् उनीहरूले कस्तो किसिमले काम गरिरहेछ, के कस्ता चुनौतीहरू उनीहरूले फेस गरिरहेछ, र आउँदो दिनमा यो विद्यालय क्लबहरू खोल्ने क्रममा या अगाडि बढाउने क्रममा के कस्ता समस्याहरू आउन सक्छ, के कस्ता कुराहरूलाई चाहिँ बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहीँ छर्लङ्ग हुन्छ। र त्यो सिकाइ चाहिँ नि विद्यालयमा भएको जुन क्लबहरू छन् त्यसलाई दिगो राख्न चाहिँ र क्रियाशील बनाउन चाहिँ धेरै सहयोग पुर्याउँछ त्यो। अनि अर्को एक्सपोजर, अब एउटा शिक्षाको हिसाबले एउटा विद्यालयका शिक्षकहरूलाई पनि विद्यार्थीहरूलाई चाहिँ कुन किसिमले चाहिँ यो शिक्षा दिनुपर्ने हो, के सिक्नुपर्ने रहेछ भन्ने हिसाबले एउटा एक्सपोजर पनि पाउँछ भने यो विद्यालय वातावरण र विद्यालयमा नेपाल सरकारले गर्न खोजेका अभ्यासहरू के हुनसक्छ भनेर व्यवस्थापन समितिका सदस्यहरूले पनि थाहा हुन्छ। किनभने विद्यालय व्यवस्थापन समितिका धेरै ठाउँमा चाहिँ त्यस्ता एक्सपोजरहरू पाइरहेको हुँदैन र उहाँहरूले पनि त्यो एक्सपोजर पाउँछ। भन्दाखेरि यहाँ सिकाइ चाहिँ तिनै तहबाट सिक्ने भएको भएर त्यसलाई चाहिँ यो विद्यालय वातावरण सुधार र समुदायमा बाल बालिकाहरूले गरिने कामलाई चाहिँ सराहनीय बनाउन र क्रियाशील बनाउनलाई चाहिँ धेरै सहयोग गर्छ।
हजुर, अब यस्तो राम्रो कार्यक्रममा अब धेरै बालबालिकाले अवसर पाए हुने होइन, अब यस्ता सम्मेलनहरू कार्यक्रमहरू भइरहनको लागि गरिरहनको लागि र जस्तो अब सरकारले एक विद्यालय एक क्लब भन्ने कार्यक्रम नि छ, तर अब सबैतिर त्यो पुग्न नि सकेको छैन। सबै बालबालिकालाई यस्तो अवसर दिनको लागि के गर्नु पर्ला?
सबभन्दा मेन कुरो थाहा पाउनु पर्यो होइन। अब यो सरकारको कोसिस जुन छ अहिले मेरो विचारमा धेरै ठाउँमा पुगी पनि सकेको छ र पुगेको ठाउँमा चाहिँ नि यो दिगो राख्न चाहिँ अलि असफल भएको हो। त्यसको मेन कारण चाहिँ विद्यालयका क्लबहरूलाई चाहिँ क्रियाशील बनाउन नसक्नु र हाम्रा विद्यालय व्यवस्थापन समिति र यो विद्यालय सरोकारवालाहरूलाई चाहिँ त्यसबारे ज्ञान नहुनु, त्यस महत्त्व थाहा नहुनु र विद्यालयमा बच्चाहरूलाई क्लबमा राखेर काम गराउँदाखेरि उनीहरूको समय खेर गएको भन्ने सोच्ने एउटा भयो भने कतै चाहिँ जहाँ विद्यालयमा ती क्लबहरू छन् त्यो क्लबले गर्दाखेरि विद्यालय व्यवस्थापनको 50% काम चाहिँ व्यवस्थापनमा चाहिँ उनीहरूले सहयोग गरिरहेको पनि छ र त्यो नमुना विद्यालय पनि हुन सहयोग पुगेको छ।
त्यसको महत्त्व थाहा नहुनु।
त्यसैले मेरो विचारमा यो बुझाइ चाहिँ अलिकति प्रष्ट पार्नुपर्ने देखिन्छ होइन। अनि यो नेपाल सरकारले यो एक विद्यालय एक क्लबको कुरा गर्दाखेरि कसरी बनाउने र त्यसलाई कसरी क्रियाशील बनाउने र त्यसलाई चाहिँ नि हाम्रो शिक्षासँग कसरी समन्वय गराउने भन्ने कुराहरू पनि अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ। किनभने अहिलेको जमानामा प्र्याक्टिकल एजुकेसनको ठुलो इम्पोर्टेन्स छ र यो क्लबबाट चाहिँ नि विभिन्न प्र्याक्टिकल कार्यक्रमहरू जुन चाहिँ शिक्षासँग सम्बन्धित भएर पनि काम गर्न सकिन्छ र विद्यालयमा ती विद्यार्थीहरू जो क्लबमा सम्मिलित छन् उनीहरूको लिडरसिप र उनीहरूको सिकाइ र उनीहरूले गरिने कामहरू अलि अरूभन्दा अलिक फरकै छ र उनीहरूको सबभन्दा ठुलो गुण भनेकै उनीहरू चाहिँ नि यो क्रिएटिभनेस र कम्युनिकेसन अनि जुन उनीहरूको सहभागितामूलक कामहरू गर्नमा उनीहरू एकदमै अगाडि बढ्ने र उनीहरूको सिप विकास गर्ने शैली पनि एकदम राम्रो हुने देखिएको छ र पढाइमा त उनीहरूको पढ्ने शैली नै फरक पनि हामीले पाएको छौँ र धेरै विद्यालयमा कमजोर विद्यार्थीहरूको लागि पनि यो क्लबहरू चाहिँ एकदम सहयोगी भएको पनि मैले पाएँ, जसले गर्दाखेरि उनीहरूले एक किसिमले त जोसँग जे सिप छ त्यो सिपलाई चाहिँ प्रयोग गरेर एक अर्कालाई सिकाउने र सिक्ने कार्यक्रम पनि भएको मैले देखेँ होइन।
हजुर, अब शिक्षा मन्त्रालय लगायतका सरोकारवालाले होइन, स्थानीय पालिकाहरूले यो क्लबहरूको विस्तारको लागि, यसको दिगो व्यवस्थापनका लागि चाहिँ तपाईँहरूबाट भनौँ न सहकार्य परामर्श प्राप्त गर्ने अवस्था कस्तो छ? तपाईँहरूको सञ्जाल भनौँ न काम गर्ने क्षमता चाहिँ कति छ?
अब एकाले काम गर्दाखेरि हामीले सक्दो विद्यालय सरोकारवालाहरूसँग चाहिँ समन्वय गरेर नै गर्ने गर्छौँ र जसअनुसार चाहिँ नि स्थानीय को हिसाबले हामीले यो नगरपालिका र नगरपालिकामा भएका शिक्षा शाखा र अरू शाखाहरूसँग पनि समन्वय गर्छौँ, जुन कि यो विद्यालयसँग सम्बन्धित र समुदायसँग यो वातावरण सम्बन्धी काम गर्दाखेरि जुन सम्बन्धित निकायहरू छन् उहाँहरूसँग चाहिँ समन्वय गर्छौँ। र त्यही सिलसिलामा उहाँहरूबाट पनि हामीले सक्दो कोसिस सहयोग लिने कोसिस गर्छौँ र हामीले जानेको कुराहरू पनि त्यहाँ पुऱ्याउँछौँ। तर एउटा मैले देखेको धेरै जसो विद्यालयहरूमा चाहिँ यो जुन शिक्षा मन्त्रालय र शिक्षा विभाग र यो करिकुलम डिपार्टमेन्टहरूले जुन किसिमको तयारी गरिरहेको छ र नेपालको हिसाबले एकदम राम्रो शिक्षा नीति र सबै राम्रो भए तापनि त्यो दूरदराजमा चाहिँ पुग्न नसक्नु, थाहा नपाउनु र त्यसबारे जानकारी नहुँदाखेरि त्यो चाहिँ नि एक तहमा मात्रै सीमित भएको जस्तो देखियो। अब त्यो हुँदाखेरि हामी जस्तो सङ्घ संस्थाले चाहिँ त्यो बुझेर ती कुराहरूलाई चाहिँ ठाउँमा पुर्याइदिन सक्नु पाए चाहिँ र अर्को चाहिँ यो शिक्षा शाखासँग चाहिँ समन्वय गरेर यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउन सक्यो भने चाहिँ मेरो विचारमा यो धेरै नेपालले बनाएका नीतिहरू, राम्रा नीतिहरूलाई चाहिँ ठाउँमा पुर्याउन सकिन्छ। अदरवाइज त्यो मैले देखेको चाहिँ धेरै विद्यालयमा चाहिँ सरकारले के गरिरहेछ, सरकारले कुन नीति बनाएछ र इभन करिकुलमको प्याटर्न चेन्ज भएको पनि थाहा नहुने त्यस्तो पनि देखिरहेछ। अब यो जस्तो एक स्कुल एक विद्यालय, यो एक क्लब र अनि यो वान स्कुल वान गार्डनको कुराहरू पनि आइरहेछ, जसमा चाहिँ त्यो पढाइसँगै लिङ्क गरेर उहाँहरूले त्यो नीति ल्याएको हो। र त्यो सँगसँगै बच्चाहरूलाई चाहिँ रमाउने ठाउँ, सिक्ने ठाउँ र सिकाइलाई फरक गराउनको लागि पनि त्यस्ता कार्यक्रमहरूले धेरै नै सहयोग पुर्याउने हुन्छ। त्यसैले मैले देखेको चाहिँ यो नीति बनाएर मात्र हुँदैन कि त्यसलाई चाहिँ नि तल्लो तहसम्म पुर्याउनलाई के गर्नुपर्छ भनेर पनि सोच्नुपर्छ जस्तो छ। र अहिले यो झन् अन्यल स्थिति जस्तो लाग्छ होइन। अब त्यो यो ट्रान्जिसनमा चाहिँ नि धेरै एफोर्ट लगाउनुपर्छ जस्तो छ।
हजुर, अब अहिले भनौँ न धेरैजसो हिमाली जिल्ला, पहाडी जिल्लाहरूबाट बसाइ सर्ने धेरै नै सहरी क्षेत्रमा चाहिँ गइरहने अवस्था छ र भएका विद्यालयहरू पनि बन्द हुने अवस्था छन्, विद्यार्थी कम छन् होइन। अब त्यस्तो ठाउँमा चाहिँ त्यहाँ भएका बालबालिकाले आफ्नो यस्तै क्षमता विकासको लागि चाहिँ कसरी स्कुल स्कुल मिलेर क्लबहरू गठन गर्न सकिन्छ कि अथवा एउटा स्कुलको एउटै क्लब हुनुपर्छ कि कसरी अगाडि बढ्दा होला त्यस्तो पातलो विद्यार्थीहरू, पातलो जनघनत्व भएको ठाउँमा?
अब बेस्ट चाहिँ एउटा विद्यालय एउटा स्कुल हुनु नै राम्रो हो। तर अब नेपालको कन्टेक्समा यो विभिन्न विद्यालयहरू मिलेर एउटा क्लब खोल्नु भन्नु र अहिले मर्ज गर्ने जुन कुराहरू पनि धेरै भइरहेछ, त्यो मर्ज गर्नु पनि गाह्रो भइरहेछ, किनभने यो भौगोलिक अवस्थाले गर्दाखेरि होइन।
हजुर।
अनि सानसानो बच्चाहरूलाई एउटा विद्यालय आफू आफू बस्ने ठाउँभन्दा टाढा हुने हुँदाखेरि उनीहरूले पढाइबाट नै वञ्चित हुनुपर्ने अवस्था छ। भन्दाखेरि अब एउटै ठाउँमा यो विभिन्न विद्यालयको एउटा नेटवर्क चाहिँ बनाउन सकिन्छ, तर नेटवर्क बनाउनलाई पनि त्यो एसेस पनि हुनु पऱ्यो होइन, किनभने उनीहरूको डिस्टेन्सले गर्दाखेरि अनि अर्को चाहिँ भौगोलिक अवस्था अनि अर्को चाहिँ आर्थिक अवस्था, विभिन्न कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यसरी नेटवर्कमा चाहिँ काम गर्न नसक्ने देखिरहेछ। त्यसमा चाहिँ एउटा लिड अर्गनाइजेसन या लिड समन्वय गर्ने एउटा संस्था भयो भने चाहिँ सजिलो हुन्छ, नत्र चाहिँ अहिले पनि धेरै प्रयास भइरहेको देखिन्छ, त्यो नेटवर्कलाई चाहिँ नि सस्टेन गर्न गाह्रो छ।
हजुर, यो अब भनौँ न एउटा विद्यालय भनेको शिक्षाको ज्योति फैलाउने ठाउँ पनि हो र गाउँमा काम गर्दाखेरि, तल्लो तहमा काम गर्दाखेरि विद्यालयसँगको सहकार्य एकदमै महत्त्वपूर्ण हुन्छ। शिक्षाको त हामीले कुरा गरिरहँदाखेरि अहिले हामीले वातावरण संरक्षणको नि कुरा गर्दाखेरि वातावरण मन्त्रालय लगायतका ती संयन्त्रले चाहिँ विद्यालयलाई जस्तो प्रहरीले, नेपाल प्रहरीले चाहिँ विद्यालय सामुदायिक प्रहरी समुदायसँग प्रहरी भन्ने कार्यक्रम अन्तर्गत विद्यालयलाई जसरी साझेदार संस्थाको रूपमा लिएर अगाडि बढेको छ, त्यस्तै गरी ती मन्त्रालय मातहतका कार्यक्रम अगाडि बढ्नुपर्छ कि तपाईँलाई कस्तो लाग्छ? के गर्यो भने चाहिँ अझ यो प्रभावकारी होला र सबै विद्यार्थीले अवसर पाउलान्?
अहिले यो विभिन्न मन्त्रालयहरूको कुरा गर्दाखेरि त्यो एकदम ओभरल्यापिङ छ होइन। उनीहरूको कार्यनिर्देशन र गर्ने कामहरू सबै ओभरल्यापिङ छ। अब कुनै पनि काम गर्दाखेरि सबै निकायसँग चाहिँ नि मिलेरै काम गर्नुपर्ने जस्तो देखिन्छ र त्यसको लागि चाहिँ मेरो विचारमा उहाँहरूले वातावरण मन्त्रालय होस् या शिक्षा मन्त्रालय होस् या यो अरू कुनै पनि निकायको कुरा गर्दाखेरि यो सिकाइको हिसाबले हरेक कुरा चाहिँ नि विद्यालयदेखि नै सुरु हुनुपर्छ र विद्यालयमा त्यसलाई पहुँच कसरी गर्ने भन्ने कुरामा चाहिँ नि आफ्नो संयन्त्रसँग चाहिँ नि कोअर्डिनेट गर्न सक्यो भने चाहिँ मेरो विचारमा राम्रो हुन्छ। र सबभन्दा फर्स्ट चाहिँ नि नेपालमा विभिन्न मन्त्रालयहरूको आफ्नो एउटा चाहिँ नि संयन्त्र हुनुपर्छ, जहाँबाट चाहिँ नि वान भोइस भएर निस्क्यो भने चाहिँ राम्रो हुन्छ होइन। अब हामीले पहिला बागमती विष्णुमती संरक्षणको काम गर्दाखेरि कतिवटा निकायमा जाँदा होइन, वातावरण मन्त्रालय, वन मन्त्रालय, कुन मन्त्रालय, यो मन्त्रालय भन्दा भन्दा त्यति सजिलो थिएन होइन। अब त्यो अनुसार चाहिँ त्यो बेला धेरै नै बहस पनि भयो र अब अहिले एउटा बागमती होइन यो पशुपतिको एउटा त्यो निकाय पनि गठन भएको छ। अब त्यसले गर्दाखेरि पनि अलिक सहज भएको छ। त्यसरी नै एउटा चाहिँ सम्बन्धित निकाय हुनुपऱ्यो जसमा चाहिँ सबैले चाहिँ मिलेर काम गर्ने वातावरण भयो भने चाहिँ मेरो विचारमा विद्यालयमा चाहिँ नि यो मन्त्रालयले सोचेको उद्देश्यहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
यो सम्मेलनमा चाहिँ अब बालबालिकाको सवाल अथवा यो क्लबहरूको सवाल मात्रै हुन्छ कि अहिले हामीले गरे जस्तो वातावरणको समग्र सवाल छन् नि, यसलाई कसरी समाधान गर्ने, वातावरण संरक्षणलाई कसरी प्रभावकारी गराउने जसमा युवाहरूको संलग्नता बढाउने होइन, यी सबै पक्षमा छलफल हुन्छ। कस्ता कस्ता मान्छे सहभागी हुन्छन् यसमा?
यो सम्मेलनमा चाहिँ यो एकदम इन्टिग्रेटेड अप्रोचमा छ होइन। त्यो किनभने हामीले एउटै विषयलाई लिएर अगाडि बढ्दाखेरि यो क्लबले गर्ने कार्यक्रमलाई चाहिँ अलिकति बृहत रूपमा लानुपर्ने किनभने अहिले विद्यालय र समुदायसँग समन्वय गराउनु पर्ने एउटा वातावरण छ। त्यसको लागि विद्यालयमा विद्यालय वातावरण सुधारको कुरा छ भने विद्यालयबाट समुदायमा कसरी विद्यालयका कुराहरूलाई चाहिँ पुर्याउने भन्ने विषयलाई चाहिँ अलिकति हामीले लिएका छौँ। त्यही सिलसिलामा यो अब नयाँ कन्टेक्समा नेपाल सरकारले पनि विभिन्न एप्रोचहरू अगाडि बढाएको छ जुन चाहिँ सबैलाई थाहा छैन होइन। त्यो थाहा दिनको लागि पनि एउटा प्लेटफर्म हुनेछ जसमा चाहिँ नि यो इन्भाइरोमेन्टको कुरा पनि आयो, स्टेम एजुकेसनको पनि कुरा आयो, प्र्याक्टिकल एजुकेसनको कुराहरू आयो होइन। अहिले अनि सँगसँगै यो प्रोग्रेसिभ एजुकेसनमा चाहिँ नि कस्तो रोल हुने भन्ने विषयहरू सबैलाई चाहिँ लिएर हामी चाहिँ काम गर्न खोज्दैछौँ र जस अन्तर्गत नेपाल सरकारले दिन खोजेको मेसेज के र हामीले आफ्नो ठाउँ अनुसार सिक्नुपर्ने के, त्यो कुरा चाहिँ नि अलिकति बुझेर आफ्नो विद्यालयमा चाहिँ लान सकोस् र आफ्नो समुदायमा लान सकोस् भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रमलाई चाहिँ एकदम इन्टिग्रेटेड वेमा राखेका छौँ। त्यही भएर यो एजुकेसन, इन्भाइरोमेन्ट र अलिकति साइन्स बेसलाई चाहिँ ध्यानमा राखेर हामीले यो सम्मेलन गर्न खोजेको हो। र अनि विद्यालयको यो क्लबहरूले चाहिँ नि कार्यक्रमहरू बनाउँदाखेरि त्यसरी नै बनाउन सकोस् ताकि आफ्नो सिकाइ पनि होस् र सिकेका कुराहरूलाई चाहिँ नि बुझाउन पनि सकोस् र समुदायमा काम गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामी यो प्रयास छौँ।
हजुर, अब यो सम्मेलनमा त अब 200 भन्दा बढी सहभागी हुन पाउनुहुन्न, त्यसले गर्दा अब देशैभरि रहेका बालबालिकाले, उहाँहरूका अभिभावकले, स्कुल व्यवस्थापन समितिले त्यहाँ भएको छलफलको राम्रो कुराहरू सुन्नको लागि हाम्रो जस्तो यो सामुदायिक मिडियाहरू, सञ्चार माध्यमहरूले कसरी सघाउन सक्छन्, त्यसमा चाहिँ तपाईँहरूको के योजना छ?
अब त्यसमा चाहिँ एउटा अब विद्यालय सरोकारवालाको कन्टेक्समा मिडिया पनि एउटा हो होइन, किनभने हरेक कार्यक्रमहरू र त्यहाँ गरिने गतिविधिहरूलाई चाहिँ नि थाहा दिने एउटा मिडिया नै हो। त्यो हिसाबले हामीले मिडियालाई पनि त्यहाँ हामी इन्भाइट गर्छौँ र त्यो जुन जति कार्यक्रमहरू हुन्छ त्यसलाई चाहिँ हामी एउटा प्रोसिडिङको रूपमा पनि हामी प्रस्तुत गर्छौँ र साथै अब तपाईँहरूकै माध्यमबाट भयो अनि अरू विभिन्न मिडियाहरू थ्रु पनि हामी त्यस कार्यक्रमको उद्देश्य र त्यहाँ प्राप्ति के भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। र पहिलो दिनमा हामीले यो विभिन्न क्षेत्रमा लागेकाहरूलाई बोलाएर उहाँहरूकोले यो शिक्षा र बाल यो क्लबहरूको सम्बन्धमा के बुझाएको छ र उहाँले के कुराहरू राखिन्छ त्यसलाई ध्यानमा राखेर हामी अर्को 3 दिन चलाउँछौँ। 3 दिनमा विभिन्न विद्यालयका भाइ बहिनीहरूले आफ्नो विद्यालयमा भएको गतिविधि र आफ्नो विद्यालयलाई र आफ्नो कार्यक्रमलाई राम्रो गर्नलाई के गर्न सकिन्छ भन्ने पार्टहरूमा पनि हामी त्यहाँ काम गर्छौँ र त्यही अनुसार हामी विभिन्न कम्पिटिसनहरू पनि गर्छौँ। त्यो कम्पिटिसन अनुसार चाहिँ नि एउटा चाहिँ सम्मेलनमा अगाडि आउँदाखेरि नै गर्नुपर्ने कामहरू छ, जस्तै आर्ट कम्पिटिसन, भिडियो मेकिङको होइन। अनि अर्को चाहिँ नि विद्यालयमा उनीहरूले कसरी चाहिँ नि आफ्नो विद्यालय क्लबलाई चाहिँ क्रियाशील बनाइरहेछ भन्ने एउटा सक्सेस स्टोरिजहरू पनि प्रस्तुत गर्ने एउटा मौका प्राप्त हुन्छ र त्यो सिलसिलामा तपाईँहरूले त्यो सबै कुराहरू देखिने हुन्छ र जसले गर्दाखेरि एउटा राम्रो आइडियालाई चाहिँ तपाईँहरूले आफ्नो मिडिया थ्रु, आफ्नो नेटवर्क थ्रु चाहिँ नि पठाउन सक्नुहुन्छ होइन। अनि अफकोर्स यो होल कन्फरेन्समा तपाईँहरूको सहभागिता त हुन्छ नै भन्ने मलाई लाग्छ।
हजुर, अब यो अन्त्यमा चाहिँ यो वातावरण संरक्षणको कुरा हाम्रो साससँग, हाम्रो जीवनसँग जोडिएको छ, स्वास्थ्यसँग जोडिएको छ र यो कुरालाई चाहिँ एकदमै प्रचार गर्नको लागि होइन विद्यालय क्लबको त भूमिका हुने नै भयो। क्लब नभएका विद्यालयलाई नि तपाईँको सुझाव के छ?
अब यदि आफ्नो लिडरसिप डेभलप गर्नु छ र पढाइलाई अझ राम्रो गर्नु छ र ग्लोबल एजुकेसनमा जानु छ भने मेरो विचारमा यो विद्यालयको क्लब चाहिँ नि एउटा राम्रो प्लेटफर्म हो। त्यहाँ जुन किसिमले सिकिन्छ त्यो सिकाइलाई आफ्नो जीवनमा अनुसरण गर्न सक्यो भने चाहिँ मेरो विचारमा ती भाइ बहिनीहरूले चाहिँ कहिले पनि फर्केर हेर्नु पर्दैन लाइफमा। त्यो किनभने धेरै इक्जाम्पलहरू पनि छन् होइन। यो क्लब ग्रेजुएट्सहरूको आज यसो हेर्दाखेरि उहाँहरूको स्किल, उहाँहरूको लिडरसिप र उहाँहरूले गरिने कामहरू यसो क्यापेसिटीहरू हेऱ्यो भने चाहिँ मेरो विचारमा अरूभन्दा धेरै भिन्न देखिन्छ। त्यसैले यो सबै विद्यालयमा चाहिँ नि यो क्लबहरू चाहिँ गठन गरेर पढाइ र क्लबको समन्वय गराएर चाहिँ नि विद्यालय व्यवस्थापन गर्न सक्यो भने चाहिँ मेरो विचारमा सबै विद्यालय चाहिँ नमुना विद्यालय बन्न सक्छ।
यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वातावरण संरक्षणको क्षेत्रमा लामो समयदेखि लाग्दै आउनुभएको वातावरण संरक्षण शिविर एक्काका कार्यकारी निर्देशक योगेन्द्र चित्रकार। हामीले उहाँसँग वातावरण संरक्षणका विविध पक्षमा छलफल गऱ्यौँ र वातावरण संरक्षणको कार्यमा स्कुल क्लबहरूको भूमिका कस्तो हुन्छ भन्ने बारेमा छलफल गर्दै आसन्न स्कुल क्लबहरूको सम्मेलनको बारेमा पनि कुराकानी गऱ्यौँ र स्कुल क्लब मार्फत विद्यार्थीको क्षमता विकास, नेतृत्व विकास गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र यो हामीले भनेको यो दिगो विकासका लागि शिक्षा भन्ने नाराका साथ जुन यो सम्मेलन जेठ महिनाको 8 देखि 11 गतेसम्म हुँदैछ र यो धुलीखेलमा हुने सम्मेलन को बारेमा पनि हामीले छलफल गऱ्यौँ र यही छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।